हरूको बारेमा नेपाल नगरपालिका सङ्घका लिगल कन्सल्ट्यान्ट जोनी मैनालीजीले अबको प्रस्तुति गर्नुहुनेछ। म उहाँलाई आफ्नो प्रस्तुतिको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरू सबैमा मेरो नमस्कार। अहिले यहाँ उभिरहँदा र यो खानापछिको सत्रमा मेरा चुनौतीहरू मलाई राम्ररी थाहा छ। एउटा सबैभन्दा ठुलो चुनौती, हामी भर्खर खानापछि आएका छौँ, बिहानदेखि अहिलेसम्म बसेकोमा त्यसै पनि एउटा ठुलो चुनौती भनेको खानापछिको भयो। अर्को ठुलो चुनौती भनेको त्यसै पनि कानुन नीति अल्छी लाग्दा विषय हुन्, बोल्नु परिरहेछ खानापछिको सत्रमा फेरि त्यो दोस्रो चुनौती। र अर्को भनेको मलाई रुगा लागिरहेछ, त्यसर्थबाट राम्ररी बोल्न सक्दैन। यी तिनवटा चुनौतीलाई मध्यनजर गर्दै म थोरैभन्दा थोरै बोल्न चाहन्छु, तर वकिलले भनेको थोरै चाहिँ कति थोरै हुन्छ अब हामी हेरौँ पनि। तर आज हामीले के गरे, के छलफल गर्छौँ भन्ने बिहानैदेखि पाँचवटा म्युनिसिपालिटी, पाइलट म्युनिसिपालिटीको भनेर कुरा आइरहेको छ। त्यो पाइलट म्युनिसिपालिटिजमा के काम भइरहेका रहेछन् भन्नेमा एउटा महत्त्वपूर्ण, यो धेरै कामहरू मध्येमा एउटा महत्त्वपूर्ण काम भनेको चाहिँ यो नीति बनाउने काम पनि भइरहेछ, जसमा मैले सहजीकरण गर्ने काम गरेको छु। अहिलेसम्म हामीले चारवटा नगरपालिकामा गइसकेका छौँ, त्यहाँ बस छलफल गरेका छौँ, दिनभरि कार्यशाला जस्तो गोष्ठी जस्तो गरेर नै हामीले काम गरेका छौँ। र आज मैले छलफल गर्ने पनि त्यही चारवटा म्युनिसिपालिटीबाट आएका विषयवस्तुहरू नीतिमा कहाँ फिट हुन सक्लान् भन्ने पाटोबाट त्यो छलफल गर्छौँ। अनि हजुर चारवटा, एउटामा चाहिँ हामी परिस्थितिवश जान पाएका छैनौँ, सबैको समय मिल्नुपर्ने अवस्थाबाट अहिलेसम्म एउटा भनेको हामी धुलीखेल चाहिँ जान पाएका छैनौँ, नजिकै पनि भयो भनेर होला सायद। अब धुलीखेल गइसकेपछि त्यसले पूर्णता पाउँछ भन्ने पाटोमा, तर पनि पाँचवटामा चारवटामा गइसकेको भएर मूलभूत कुराहरू कति आइसकेका पनि छन्। अनि त्यसलाई पनि यो अवसर नछोडौँ जस्तो भएर हामी आज त्यसलाई पनि सेयर गरौँ, ताकि हजुरहरूकोबाट पनि इनपुटले त्यसलाई अझ समृद्ध एउटा डकुमेन्ट बनाउनलाई सहज होस् भन्ने तर्फबाट हामी गऱ्यौँ। त्यसमा अब अलिकति मलाई थोरै रिक्वेस्टै पनि गर्नुभयो भने यो अवसर हामीले किन पनि नछोडौँ भन्नुभयो एउटा विषय कि हामीले स्थानीय सरकार अहिले तिनवटा तहका सरकारहरू छ भनेर कुरा भइरहेको छ, अनि स्थानीय सरकारका पनि कहाँ चाहिँ छन् त अधिकारहरू थाहा भएका पाटाहरू धेरै छन्, हजुरहरू झन् त्यसलाई इम्प्लिमेन्ट गर्दै आउनु भएको छ, अधिकार आफ्नो थाहा नहुने त कुरा भएन, तर पनि अलिकति प्याकेजिङ गरौँ है भन्ने खालको पनि मलाई अलिकति अनुरोध गर्नुभएको भएर हामीले थोरै त्यस्तो छलफल गरेर अनि नीतिका विषयहरू कुरा गर्छौँ, के के आए त त्यहाँबाट भन्ने पाटोमा छलफल गरेर गर्छौँ भन्छ। एउटा अब अहिले हामी सङ्घीय शासन संरचनामा पुगिसके पश्चात तिनवटा तहका सरकारहरू छन् भन्ने पाटोमा भएन, भनिराख्नु परेन। अब यसमा यो चाहिँ फङ्सनल असाइनमेन्ट भनेर चारवटा भनौँ तिनवटा सरकारका जुन तिनवटा तहहरूमा कसरी शक्तिको बाँडफाँड भएको छ भन्ने पनि मैले धेरै प्रकाश पार्नु किन परेन भने हाम्रो संविधानको अनुसूचीले नै दिएको पाटो हो। 5 भनेको सङ्घीय सरकारको छ, 6 नम्बरका अनुसूचीमा 6 नम्बर भनेको प्रोभिन्सको छ र 8मा अनुसूची 8ले भनेको स्थानीय तहको अधिकार दिएको छ भने त्यो हरियो पाटो भनेको सङ्घीय र प्रोभिन्सको अधिकारका बाँडफाँड भए र 9 नम्बरको भनेको जुन पहेँलो भाग छ त्यो सबै सरकारका साझा अधिकारका पाटो भए भने अब यहाँनिर चाहिँ मैले अधिकारमा पनि वातावरण र सेनिटेसनसँग सम्बन्धित, सरसफाइसँग सम्बन्धित कसरी बाँडफाँड भएका रहेछन् भनेर देखाएँ। यो अल्छी लाग्दो अति धेरै हुन्छ, अलिक बुझाउनको लागि भनेर चाहिँ अघि हामीहरूको प्यानल डिस्कसनमा पनि कुराहरू आएको थियो, स्थानीय सरकार सञ्चालन ऐनले अथवा कसरी दिएको छ भने त्यो स्थानीय सरकार सञ्चालन ऐनले पनि यही संविधानको नै अधिकारलाई नै अलिक विस्तृत रूपमा राखेको भन्ने पाटोबाट गर्दा बेसिक हेल्थ र सेनिटेसनको कुरा भनेको चाहिँ स्थानीय सरकारको एकल अधिकारको पाटोमा पनि छ है भन्ने भयो भने अर्को ड्रिङ्किङ वाटर र सेनिटेसन भनेर यो भनेको दुईटा हरियोमा सङ्घीय र प्रोभिन्स सरकारको सेयर्ड फङ्सनमा पनि छ है भनेर अर्को हामीसँग ओभरआर्किङ रूपमा हेर्दा हामीलाई संविधानले नै हामीलाई खाने एक्सेस टु स्वच्छ खानेपानी र सरसफाइको अधिकार पनि दिएको छ, वातावरणको पनि अधिकार दिएको छ, मौलिक हकको रूपमा राखेको छ। र त्यो अधिकारहरूलाई पूर्ति गराउन एउटा राष्ट्र नेपाल सरकारले अथवा राज्यले कसरी पूर्ति गर्छ भन्नेमा त स्थानीय, प्रादेशिक र फेडरल सबै सरकारको सहकारिता सबै पाटोबाट नै सम्भव हुन्छ भन्ने अर्थबाट पनि त्यो राखेँ मैले। र त्यही अघिको अधिकारलाई नै अलिकति विस्तृत रूपमा राख्दै यो स्थानीय सरकार सञ्चालन ऐनले के राखिदियो भन्दाखेरि स्थानीय सरकारलाई कानुन, नीति, स्ट्यान्डर्डहरू, प्लानहरू, सबै योजनाहरू चाहिँ बनाउनलाई, त्यसलाई लागू गर्नलाई, त्यसलाई नियमन गर्नलाई अधिकार छ भन्ने खालका अघि बिहान पनि अलिअलि छलफल भएको थियो। त्यो नियमन गर्नका आफ्नै अप्ठ्याराहरू भनेर अलिअलि सरले पनि अघि अशोक सरले पनि हाइलाइट गर्नुभएको थियो, तर त्यो अधिकार छ है भन्ने कुरा चाहिँ हामीले फेरि पनि बिर्सिनु भएन भन्ने म गर्न चाहेँ। र लोकल गभर्मेन्टको नै बाटोमा हेर्दा यी सबै चारवटा जुन नगरपालिकाहरूमा गए त्यसमा जाँदाखेरि भनेको चाहिँ चारवटा मध्येमा तिनवटा नगरपालिकाहरूले चाहिँ एउटा एक या अर्को तरिकाले एफएसएमको कुरालाई राखेको अवस्था छ, आफ्नो कानुनमा नै राखेको अवस्था छ। र विशेषतः भनौँ वालिङको र भीमदत्तको जस्तो भीमदत्तको दुईटा नगरपालिकाकोमा त झन् कानुनमा नै के भनिएको छ भन्दाखेरि शौचालयबाट निष्कासित फोहोरहरू त्यो गर्न पाउँदैन। यदि कोही परिवारकोबाट निष्कासन भयो त्यो फोहोर र त्यसले गर्दा अर्को परिवारलाई असर गर्यो भने त्यो क्षतिपूर्तिको भागीदार हुन्छ भन्ने सम्मको हामीले कानुन चाहिँ बनाएका छौँ। त्यो भन्नुको अर्थ त यदि साँच्चै त्यो कानुनलाई इम्प्लिमेन्ट गर्ने र त्यसलाई नियमन गर्ने हो भने त हामी धेरै घरधुरीहरू त्यसका दोषी हुन सक्छौँ। अब हामीले कानुन चाहिँ त्यसरी बनाइसकेका छौँ, तर नीतिगत त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने त्यो नीतिगत स्पष्टता भएन भने, हामीसँग त्यही अनुसारका टेक्नोलोजीका चोइसेसहरू भएन भने त्यो हामी कानुनका उसमा चाहिँ सजाय भागीदारी चाहिँ धेरै हुने भयो, तर हामीले काम गर्न सक्ने अवस्था भएन भने यी सबै कुराहरूले पनि त्यो हामीले नीति किन बनाउनु पर्यो भन्ने ऱ्यासनल पनि बनाउँदै बनाउँदै गएको छ भन्ने कुरा निवेदन गर्न चाहेँ। त्यो भएर यो सबै गरिरहँदा अघि मैले संविधानको कुरा गरेँ, स्थानीय सरकार सञ्चालन ऐनको कुरा गरेँ, त्यसपछि स्थानीय सरकारहरूकै स्पेसिफिक कानुनहरू के छन् भनेर पनि कुरा गरेँ। अब ती सबै कामहरू गरिरहँदाखेरि भनेका तर हामीले बिर्सनु नहुने, हिजैदेखि अघि बिहानैदेखि हामीले छलफल भइरहेकोमा कोअपरेसन, कोअर्डिनेसन, कोएक्जिस्टेन्सका यी प्रिन्सिपल त संविधानले दिएका एकदम कार्डिनल प्रिन्सिपल। अघि भर्खर मैले त्यसको उदाहरण पनि देखेँ कि हाम्रो अशोक सरले नै पनि निवेदन गरिराख्नु भएको थियो कि हामीलाई 50 लाखमा 10वटा कतिवटा म्युनिसिपालिटीमा भयो भने हामीले काम गर्न सक्छौँ भनेको एक प्रकारको मोडल, सहकारिताको या समन्वयको मोडल त्यो पनि त हो नि। यस्तो यस्तो फोरममा इन्फर्मल्लै भए यस्तो यस्तो फोरममा आउने, फर्मल्ली त्यो नीति तथा कार्यक्रमहरू फर्मुलेट गर्दाखेरिका लबिङ र गर्ने लगायतका त्यसरी नै त कोही कोही बेला मुद्दा हालेर हुन्छन् होला। यी कोअपरेसन र कोअर्डिनेसनका मेकानिजम त यिनै त हुन् नि भन्ने पाटोबाट पनि त्यो बिर्सनु हुँदैन भन्ने पाटो भयो। अब किन बनाउनु पर्यो त हामीले एफएसएम पोलिसी लोकल उसमा नै, लोकल लेभलमा पनि भन्दाखेरिकोमा हामीलाई अघि नै निवेदन गरेको right to clean and healthy इन्भाइरोमेन्टदेखि sanitation सबै, ड्रिङ्किङ वाटर सबैका अधिकारहरू छन् भने त्यसै गरी अब हामीले अघि रोशन सरले प्रेजेन्ट गर्दाखेरि हामीले सस्टेनेबल सेनिटेसन, इक्विटेबल र सेफ सेनिटेसनका पोलिसी अब्जेक्टिभलाई अचिभ गराउनलाई पनि त्यत्तिकै त अचिभ हुँदैन। ती अब्जेक्टिभ राख्ने अनि केही पनि हामीले कसरी गर्ने भन्ने त्यो गाइडेन्स नभयो भने त सकिँदैन भने यदि त्यो हामीहरूको अब्जेक्टिभ हो भने त्यसलाई अचिभ गर्ने के के काम गर्नुपर्छ त, कस्ता कस्ता संरचना खडा गर्नुपर्छ त स्थानीय उसमा हेर्ने हो भने, कस्ता कस्ता फाइनेन्सियल मेकानिजमहरू कस्तो बनाउनुपर्छ, कस्ता कस्ता इन्स्टिट्युसन्सहरू बनाउनुपर्छ, जसले गर्दा कस्ता कस्ता टेक्नोलोजीहरू राख्नुपर्छ जसले गर्दाखेरि चाहिँ हामीले त्यो अचिभ गर्न सकौँ भन्ने अर्थबाट धेरै। जसै गरी त्यो भनेको दोस्रो नम्बरको भनेको ओभरअल कस्तो हुनुपर्छ भन्ने पाटोमा भयो भने अर्को सिस्टमको कुरामा नै कसरी ती भइरहेका संरचनाले अथवा बनाउने संरचनाहरूले रिस्पोन्सिभली, अकाउन्टेबल, ट्रान्सपरेन्ट तरिकाले, किनभने हामी त गभर्नेन्सको पाटोमा पनि छौँ भने ती गभर्नेन्सका विषयवस्तु पनि कसरी समेट्नुपर्छ भन्ने कुरा चाहिँ नीतिले बोलिदिनुपर्छ भन्ने भएर अर्को एफएसएम भनेको पब्लिक हेल्थको च्यालेन्जको रूपमा आइरहेछ। अहिले हामीले देखिरहेका छैनौँ त्यति धेरै रूपमा, भयावह रूपमा जति आउँछ भोलि त्यति त अझै देखिसकेको छैनौँ भन्ने कति धेरै अध्ययनहरूले देखाइरहेछ कि हाम्रो देश नै एउटा ओडिएफ भनेर त डिक्लेयर भयो, तर आफैमा एउटा चर्पीको रूपमा नै भइरहेछ, किनभने त्यो त टोइलेटमा छ, बन्द उसबाट भएर भएको छ, त्यसको वेल म्यानेज भएको छैन अहिलेसम्म भने त त्यो चुनौती छँदैछ। त्यसलाई म्यानेज गर्ने ओडिएफ मात्रै घोषणा गरेर हुँदैन भन्ने पाटोमा छ भने लोकल गभर्मेन्टले अघि हामीले देखाएका त कति धेरै कानुनी आधारहरू, कानुनी अधिकारहरू रहेछ नि त हामीलाई अहिले दिएको संविधानले। पहिला पो हामी स्थानीय निकाय थियौँ, अहिले त हामी स्थानीय सरकार छौँ। त्यो बनाउने अधिकार पनि त हामीले एक्सर्साइज गर्नु पर्यो। त्यो एक्सर्साइज गरेर हामीले चाहिँ अब सबैभन्दा महत्त्वपूर्ण फेडरलले हामीलाई के दिन्छ मात्रै होइन, हामीले पनि बनाएर ल अब हामीले त बनाइसक्यौँ, स्थानीय सरकारहरूले हामीले बनायौँ, अब तिमीहरू बनाउनु पर्यो है, फेडरलले बनाउनु पर्यो यस्तो पोलिसी भनेर त हामीले त्यो पोलिसी फिडब्याक पनि दिन सक्ने अवस्था हुन्छ। त्यही त हो नि फेडरलिजमको राम्रो एक्सर्साइज भनेको त, कि हामी सबैतिरबाट माथिबाट मात्रै आउने होइन, हामी तलबाट पनि हामीले पोलिसीदेखि हरेक कुराहरू इनपुट गर्न सकौँ भन्ने पाटोबाट हामीले एक्जाम्पल भएर लिड गर्न सक्ने अवस्थाहरू छ। र यस्तै गरेर यो सङ्घीय नै रेगुलेटरी फ्रेमवर्क हो जसले चाहिँ लोकल गभर्मेन्टको एफएसएममा चाहिँ महत्त्वपूर्ण भूमिका देखाएको छ। यो सरोकारवालाहरूको भूमिका कहाँ भन्दाखेरि त्यो डट डट डटमा नीति तथा मार्गदर्शनदेखि समन्वयदेखि सबै पाटोमा चाहिँ स्थानीय सरकारको रोल चाहिँ महत्त्वपूर्ण छ है भनेर पनि त्यो फ्रेमवर्कले पनि देखाएको छ। त्यस अर्थबाट पनि हामीले काम गर्नु जरुरी छ है भन्ने पाटो भयो। अब चाहिँ पोलिसीतर्फ गयौँ कि पोलिसीकै विषयमा छलफल गर्नको लागि अब स्टार्ट हुनेमा पोलिसीको प्रोसेस के थियो त, हामीले के गर्यौँ त भन्ने पाटोबाट हेर्दा म जब संलग्न रहेँ, जब पश्चात संलग्न रहेँ त्यतिखेर हामीले इन्डक्सनदेखि अब विभिन्न अहिलेसम्म पनि त्यो सहकार्य, त्यो छलफल चलि नै रहेको छ। एन्फससँग, मुवासँग बसेर टिममा हामीले छलफल गर्ने, कसरी यसलाई अगाडि बढाउने भन्ने त्यो इन्टरेक्सनदेखि अनि चारवटा पाँचवटामा अब हामी चारवटा कुन कुन नगरपालिका हुन् भनेर नेक्स्टमा पनि आउँछ, तर चारवटा नगरपालिकामा हामी गइसकेका छौँ। त्यो चारवटा नगरपालिकामा गएर छलफल गरेर विषयवस्तुहरू उठान गरेर के चाहिँ पोलिसीले एड्रेस गर्नु पर्यो, त्यो स्थानीय सरोकारहरू के के हुन् भन्ने सम्मका हामी छलफलहरू गरेको अवस्था भयो भने अहिले चाहिँ अब ती विषयवस्तुहरू त आए, अब त्यसलाई कानुनी र लिगल पोलिसीको भाषामा मात्रै ढाल्ने कामको गरेर म ड्राफ्ट गर्ने फेजमा छु। यो रातो लगाएको ड्राफ्टिङ फेजमा छ। अब हामीले यहाँ ड्राफ्ट गऱ्यो, हिजो हामीले गरेको छलफल अनि हाम्रो गरेको बुझाइ र लेखाइमा कतिको तारतम्यता भयो त भनेर चेक गर्नलाई फेरि अब हामी भ्यालिडेसन मिटिङ भनेर फेरि लिएर त्यो ड्राफ्ट लिएर जाने भन्ने प्लान छ। त्यो ड्राफ्ट लिएर गइसके पश्चात जब यो चाहिँ ठिक छ भन्ने भइसके पश्चात नगरपालिकाले इन्डोर्स गराउने, अप्रुभ गराउने प्रोसेस हुन्छ भन्ने छ। यो चाहिँ पोलिसीको प्रोसेसमा अहिले हामी ड्राफ्टिङको फेजमा छौँ। यो ड्राफ्ट गर्दा गर्दा यो अवसरलाई नगुमाऊ भनेर आजकोमा छलफल गर्नलाई आएको हो। म्युनिसिपालिटीहरूको के के छ भने लाहान, वालिङ, लमही र भीमदत्तमा हामी गइसकेको अवस्था। अब एउटा नगरपालिका भनेको अझै पनि बाँकी छ, त्यो चाहिँ धुलीखेलमा चाहिँ अझ पनि जानु बाँकी छ। अब यहाँ के के छ भन्दा पपुलेसनको वाइजका अब कति अलिक पुराना पुराना डेटाहरू पनि छन्, तर जति अभाइलेबल डेटा हुन् त्यो अनुसारबाट राखेकोमा मैले यसमा धेरै जान चाहिनँ। के छन् प्र्याक्टिसहरूदेखि लिएर ओडिएफ कहिले भयो, के के अहिले मेकानिजम्सहरू छन्, इन्स्टिट्युसन्सहरू कस्तो छन् भन्ने लगायत टेक्नोलोजी के छन्, सर्भिस प्रोभाइडर्सहरू को को छन् भन्ने त्यहाँको वस्तुस्थिति यस्तो छ है भनेर मैले त्यो धेरै यसमा छलफल गर्न चाहिनँ यो, किनभने मैले अघि नै भनेको थिएँ म कमभन्दा कम बोल्न चाहन्छु भनेर मैले अघि नै निवेदन गरिसकेको थिएँ। अब हामीले महत्त्वपूर्ण विषयमा छलफल गर्ने भनेकोमा चाहिँ कानुनहरू पनि के के छन् भनेकोमा यो पिपिपी एक्ट अघि बिहानैदेखि पनि कुरा भइरहेछ, कति म्युनिसिपालिटीहरूले त त्यो कानुन अहिले सङ्घीय कानुन नै पनि बनिरहेको छ भने स्थानीय स्तर पनि आइसकेको अवस्था पनि छ। अब हामीले चाहिँ पोलिसीका त्यो अब्जेक्टिभबाट नै र पोलिसीका इस्युहरूमा चाहिँ हामी विशेष छलफल गर्छौँ। आज हजुरहरूको इनपुट पनि त्यहीँनिर चाहिएको हो कि यो पोलिसीका अब्जेक्टिभ कि हामीले एन्भाइरोमेन्ट र पब्लिक हेल्थलाई प्रोटेक्ट र प्रमोट गर्ने जुन संवैधानिक दायित्वदेखि लिएर स्टार्ट हुन्छ, त्योदेखि पानीका स्रोतहरू, किनभने यसले मुख्यतः पानीका सोर्सहरूमा पब्लिक हेल्थमा धेरै इम्प्याक्ट गर्छ भन्ने पनि छ फिकल स्लजहरूले भने, त्यसलाई पनि सम्वर्धन गर्ने हामीहरूको पोलिसीको अब्जेक्टिभ हुनुपर्छ गर्दै गर्दै अन्त्यमा आएर मैले को बेनिफिटसम्म पुगेको छ, जहाँ चाहिँ हामीले पोभर्टी एलिभेसन, अघि अशोक सरले भन्दै हुनुहुन्थ्यो, पोभर्टी एलिभेसनको पाटोमा भनेको हामी जुन अवस्थामा छौँ त्योभन्दा डिग्रेड नहुनको, उदाहरणको लागि स्वास्थ्यमा हुने खर्च हामीले जोगाउनु पनि एउटा इन्डिरेक्टली त्यो एलिभेसनको पाटोमा हुन्छ भने अर्को इम्प्लोइमेन्ट जेनेरेसन, त्यो नयाँ सोर्सेसहरू पनि ल्याउनु। अघिदेखि हामी बिहानैदेखि प्राइभेट सेक्टरको इन्गेजमेन्टको कुरा एकदमै गरिरहेछौँ भने त्यो अवसरहरू दिन्छ कि दिँदैन र त्यसले अल्टिमेटली हामीले एसडिजिज जुन ग्लोबल गोल हुन् ती हरेक देश मात्रै नभएर लोकल गभर्मेन्ट्सहरूको, स्थानीय सरकारहरूको पनि एसडिजी मिट गराउनको लागि त्यत्तिकै ठुलो र महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने अर्थबाट त्यसले एसडिजीलाई अचिभ गराउनको लागि पनि कसरी सहयोग गर्छ भन्ने पाटोबाट हेर्नुपर्ने भयो। अब अघि बिहानै पनि अलिअलि छलफल भएको थियो, हाम्रो कलानिधि सरको प्रेजेन्टेसनमा पनि थोरै त्यो साइकलको अनि हाम्रो रोशन सरको प्रेजेन्टेसनमा पनि त्यो पाँचवटा जुन साइकल छ, त्यो साइकल, त्यो सर्भिस चेन भनौँ, त्यसकोमा हरेकको पाटोबाट मैले अलि छलफल गर्न चाहेको छु कि पहिलो पाटोमा भनेको यो युजर इन्टरफेस भन्नु, चपी भन्नु, हामीले टोइलेट्सको भनौँ। अब त्यसमा के चाहिँ विषय आउनुपर्छ होला टोइलेटको बाटोमा, त्यो पाँचवटामा डिभाइड गर्दा के विषयहरू चाहिँ पोलिसीले, नीतिले बोलिदिनुपर्छ होला भन्नेमा लागेको, जुन हजुरहरूले अझै इनपुट दिनुभयो भने यसलाई अझै समृद्ध बनाउन सकिन्छ। त्यसमा मैले गरेको एक्सेस टु टोइलेट, कि पहुँच सबैभन्दा महत्त्वपूर्ण विषय हो। त्यो पहुँच सबै हाउस होल्डमा र पब्लिक टोइलेटहरू, जस्तो अघि हाम्रो म्याडमले भन्दै हुनुहुन्थ्यो अघिको भर्खर प्यानलको सेसनमा कि बसहरू रोकेर गइराखे, I mean बिच बाटोमा गरिरहन्छ, ओडिएफ भएको हो कि होइन प्र्याक्टिकली भन्ने बाटोबाट हेर्ने भने त्यस्तोमा चाहिँ यो पब्लिक टोइलेट्सहरूकोदेखि लिएर अन्य अरू विषयमा पनि हुन्छ, तर मैले त्यहाँ जोड्न मात्रै चाहेको हाउस होल्डमा मात्रै भएर भएन, पब्लिक टोइलेट्सहरूको पनि सबैलाई पहुँच पुर्याउने, त्यसमा टार्गेटेड ग्रुप्सहरूलाई जसरी सब्सिडीहरू दिएछ भने कस्तो मेकानिजम हुनुपर्छ त्यो पनि आफैमा बन्नु पऱ्यो भने, तर एक्सेस मात्रै भएर भएन। अघि नै भन्नुभयो बाख्राको खोर बनाउनेदेखि हरेक अरू कामहरू पनि भइरहेको छ भने त्यसमा फङ्सनालिटी कस्तो छ, त्यसले कति फङ्सन उसमा छ, क्वालिटी कस्तो छ र सेफ्टीको पाटोबाट सेफ्टी दुईवटा विषयबाट, एउटा सेफ्टी भनेको त्यो टोइलेटको टेक्निकल सेफ्टी होला भने अर्को अघि पनि जेसीको कुरा धेरै आइरहेको थियो रोशन सरकै पाटोमा, छलफलमा पनि, प्रेजेन्टेसनमा पनि, टोइलेट बनाउने तर घरभन्दा धेरै टाढा बनाउने, उदाहरणको लागि धेरै गाउँहरूमा घरको छेउमा त बनाउनु हुँदैन है, यस्तो टोइलेटको छेउमा पनि बस्ने हो भनेर पर बनाउने पनि चलन होला, पहिला पहिला त पर पर बनाउने पनि चलन हुन्थ्यो, अहिले घरभित्रै हुन्छ मिल्दै हो। तर त्यो बनाउँदाखेरि महिलाहरूलाई या बालबच्चाहरूलाई कस्तो हुनसक्छ, त्यसले सेफ हुन्छ कि हुँदैन भने ती विषयहरू पनि महत्त्वपूर्ण होला। हामीले एक्सेस मात्रै भएर भएन, त्यसको क्वालिटी र सेफ्टीका विषयहरू पनि महत्त्वपूर्ण होलान् भने, र त्यो मात्रै भएर भएन कि पिरियडिक मेन्टेनेन्सहरूदेखि लिएर त्यसलाई कसरी बनाउनुपर्छ भन्ने अवेरनेसहरू पनि महत्त्वपूर्ण, कि त्यसलाई युज गर्नेमा पनि अवेरनेस बनाउनुपर्छ है, टोइलेट बाहिर गर्नु हुँदैन भन्नेमा पनि अवेरनेस, त्यो सबै पाटोहरूबाट त्यसलाई चाहिँ अब बनाइरहेको छ कि छैन, बनाउँदा कसरी बनाएको छ भन्ने पाटोमा पनि मोनिटरिङ र इभ्यालुएसन हुनुपर्छ भन्ने पाटोबाट। र को को हुन सक्छन् त स्टेक होल्डर टेन्टेटिभ, यो अझै अरू थप उसमै आउँदै जान्छन्, तर म्युनिसिपालिटीको सबभन्दा ठुलो रोल हुन्छ। त्यहाँ कम्युनिटी बेस्ड अर्गनाइजेसनदेखि सिभिल सोसाइटी अर्गनाइजेसन्सहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण रोल होला कि त्यहाँनिर अब डेभलपमेन्ट पार्टनर्सहरूको पनि रोल होला त्यो एक्सेसमा पुर्याउनको लागि, अथवा अवेरनेसको लागि सिएसओसहरूको, सिबिओसहरूको रोल होला भनेपछि त्यो भएर स्टेक होल्डर पनि टेन्टेटिभली आइडेन्टिफाई गर्न खोजेको छ। अब अर्को बाटोमा हेरौँ, कन्टेनमेन्ट। जस्तै भयो हामी टोइलेटको कुरा भयो।
सेनिटेसनको कुरा गर्छौँ भने त्यो कस्तो हुनुपर्छ भन्ने पाटोमा अप्रोप्रिएट डिजाइन अब नयाँ बन्नेमा, अहिलेसम्म जे हुनु त भयो भने अब नयाँ बन्नेमा के हुनुपर्छ भन्ने हाम्रो नीतिले के बोलिदिनु पर्यो, जुन भोलि कानुन बन्छन् ती कानुनले के स्पष्ट राख्नु पर्यो भने अब बन्ने कानुनहरूमा, अब बन्ने कुनै पनि भनौँ सेप्टिक ट्याङ्कीहरूको के हुन्छ डिजाइन, अब बनाउनुपर्छ, नबनाइकन पास गर्दैन भन्ने बिल्डिङ कोडदेखि के केमा होला, तर कस्तो बन्नुपर्छ भने छैन। त्यो नभएको होसमा एउटा खाडो खनेर मात्रै गऱ्यो भने पनि पुग्यो भनेर त्यसरी त भएन भने त्यसको डिजाइनहरूको बारेमा पनि जस्तै यसैमा कानुन बनेकोमा लाहानको कानुन हेर्दाखेरि कानुनमा नै छ कि सेप्टिक ट्याङ्की नभइकन पासै नगर्ने घर भन्ने कुरा उहाँले कानुनमा राख्नु भएको छ। स्वास्थ्य तथा सरसफाइ त्यो भनेर महत्त्वपूर्ण प्रावधान त हो, तर त्यो डिजाइनको कुरा चाहिँ के हो त? डिजाइन चाहिँ हुनुपर्छ कि पर्दैन, साँच्चै तोकेको जस्तो स्ट्यान्डर्डको हुनुपर्छ कि पर्दैन भन्ने महत्त्वपूर्ण हो, जुन कानुनले पोलिसीले बोल्दै भोलि कानुनले उसमा बाध्यकारी बनाउनु पर्ने आवश्यकता होला। त्यसै गरी अब बन्न नयाँ बन्नेलाई त बन्ने भयो, अब भइरहेकालाई चाहिँ के गर्ने होला त? भइरहेकालाई अब जे बन्यो बन्यो छोड्ने भन्न पनि सम्भव नहोला, अब तिमीले नयाँ बनाउनुपर्छ भन्न पनि नहोला। चाहिँ त्यसलाई इन्करेज गर्ने इन्सेन्टिभका मेकानिजमहरू केही बन्ने होला कि कसरी गर्नुपर्ने होला? इम्पोज त गर्न सक्ने नहुन सक्छ, किनभने हिजो त त्यही घरहरू पास गरेको छ भने आज म रेट्रोस्पेक्टिभ उसमा गएर किन गर्ने भन्ने त फेरि पनि विषयवस्तु उठ्लान् भने कसरी इन्करेज गर्ने एक्जिस्टिङ कन्टेनमेन्ट अथवा एक्जिस्टिङ स्टोरेजहरूलाई, सेप्टिक ट्याङ्कीहरूलाई कसरी चाहिँ राम्रो बनाउँदै लिएर जाने भन्ने पाटो पनि छन्, त्यो पनि बोल्नुपर्छ नीतिले भन्ने हो भने बिल्डिङ पर्मिटमा नै डिजाइनको स्पेसिफिकेसनहरू चाहिँ तोकिनुपर्छ भन्ने कुरा पनि स्पष्ट हुनुपर्छ भन्ने छ भने अघि हामी धुलीखेल नगरपालिका नगइकन धुलीखेलको अलिअलि कुराहरू गरिरहेका छौँ है, जस्तो मलाई सर प्रेजेन्टेसन हुँदा लागिरहेको थियो। जस्तै भनौँ अघि कम्युनिटी सेप्टिक ट्याङ्कको कुरा कि 10-15वटा घर हुन्छ भने किन नगर्ने भन्ने खालको अरू नगरपालिकाबाट पनि ती विषयहरू अलिअलि आएको भएर यसलाई पनि क्याप्चर गर्नुपर्छ भनेर राखेको हो कि यदि सिङ्गल हाउस होल्डमा सम्भव हुँदैन, जहाँ फिजिबल हुन्छ कम्युनिटी सेप्टिक ट्याङ्कहरूलाई पनि प्रमोट गर्नुपर्छ है भन्ने खालको, ताकि त्यो कस्ट इफेक्टिभ होला, म्यानेज गर्न मेन्टेनेन्स गर्न सहज होला भन्ने अर्थबाट चाहिँ त्यसलाई पनि प्रमोट गर्नुपर्छ भन्ने छ भने अर्को फेरि पनि त्यो कसरी बन्छन् त ती डिजाइनहरूको पाटोदेखि सबैमा त्यसलाई एमएनईको भनेको मोनिटरिङ र इभ्यालुएसन त फेरि पनि गर्नुपर्छ, त्यो चाहिँ कन्टिन्युस हुनुपर्छ। फेरि ल बनाउनुपर्छ है भन्यो तर बनाएको छ कि छैन भनेर हामी हेर्न गइएन भने त्यो बनाउनको लागि मात्र अप्रुभल दिने होइन, बनाइसकेपछि पनि कस्तो छ भन्ने त्यो कन्टिन्युटी हुनुपर्छ भन्ने पाटोबाट भने यसमा मेजर रोल त म्युनिसिपालिटीको नै हुन्छ, किनभने त्यहाँ डिजाइन र स्ट्यान्डर्डहरू तोक्ने हुन्छ, त्यहाँ मेजर रेस्पोन्स अब अवेरनेसहरू सम्महरूको होला, तर मेजर रेस्पोन्सिबिलिटी चाहिँ यहाँ म्युनिसिपालिटीकै हुन्छ भन्ने छ भने अर्को पाटोमा एम्टिङ एन्ड ट्रान्सपोर्ट, त्यसलाई ढुवानी रित्याउने र ढुवानीको पाटोमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रश्न यहाँ पनि छ। जस्तै भनौँ क्वालिटी सर्भिस पनि दिनु पर्यो, क्वालिटी सर्भिस चाहियो रित्याउने र ढुवानी गर्नेको, र त्यो क्वालिटी सर्भिस मात्रै भएर भएन, त्यो फेयर र अफोर्डेबल प्राइसमा है हामी इक्विटीको सस्टेनेबिलिटीका त सबै कुरा गरिरहेछौँ भने त्यो सेवा मात्रै क्वालिटी सेवा मात्रै भएर भएन, त्यो अफोर्डेबल मान्छेले तिर्न सक्ने पनि त हुनु पर्यो, त्यो गर्न सक्ने खालका प्राइसको हुनु पर्यो भने फेयर सर्भिस पनि हुनु पर्यो एन्ड then price पनि कम हुनु पर्यो, भनेको थोरै पैसा तिरेर राम्रो सेवा पाउँदा सबैलाई हुन्छ, त्यस्तो होस् भन्ने चाहिँ हुनु पर्यो। र अर्को भनेको चाहिँ कति ठाउँमा त अब इन्डियाकै पाटोमा हेरौँ, अहिले म्यानुअल डिस्लजिङ पर्मिट छैन अरे, फेडरल कानुन बनायो अनि डिस्लजिङ छैन भन्ने छ, गर्न पाउँदैन भन्ने छ, तर त्यो व्यवहारिक रूपमा कति ठाउँहरूमा अहिले पनि भएको छैन भन्ने कुरा छ। अब म्यानुअली मान्छेले निकालेर गरेको देख्यो भने पुलिसले पक्रेर लाने एउटा हो, त्यसले पनि अलिअलि सुधार त आउला, तर त्यसले व्यवहारिक पक्षहरू कति गरिरहेको छ भने चाहिँ हामीले लोकल लेभलबाट चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्ने पाटोमा इन्करेज त त्यसलाई गर्नु पर्यो होइन, मेकानाइज्ड लाई नै इन्करेज गर्नु पर्यो, किनभने त्यहाँ हेल्थ सेफ्टीका कुराहरू धेरै महत्त्वपूर्ण रूपमा आउँछन्। तर त्यो कसरी गर्ने भने एकैचोटि इम्पोज गर्ने हो कि त्यसलाई प्रमोट गर्दै लिएर जाने भन्ने कुरा चाहिँ फेरि पनि महत्त्वपूर्ण हुन्छ। र अर्को भनेको चाहिँ हामीले डिस्लज गर्छौँ मेकानाइजमा, यो भन्दा पनि यो धेरै म्यानुअलमा अझ बेसी होला कि मान्छेको हेल्थ र सेफ्टीको पाटोबाट occupational health and safety labour उसको धेरै छ, डिसेन्ट जब डिसेन्ट इम्प्लोइमेन्टको हामी धेरै जसले डिस्लजिङहरूको र ट्रान्सपोर्टको काम गर्नुहुन्छ उहाँहरूको हेल्थ र सेफ्टी पनि त दायित्व त हो, त्यो पनि राम्रो बनाउनु दायित्व हो भने त्यसका लागि पनि स्ट्यान्डर्ड प्रोसिजर्सहरू बनाउनु पर्छ होला भन्ने, त्यो नीतिले बोल्नुपर्छ भन्ने हो भने। अर्को भनेको चाहिँ स्ट्यान्डर्ड र प्रोसिजर्सहरू चाहिँ केमा एम्प्टिङ र ट्रान्सपोर्टमा के गर्नु पर्यो भने अब कुन समयमा आउनेदेखि होइन, जति कसरी लानेदेखि त्यसका पनि स्ट्यान्डर्ड्सहरू बन्नुपर्छ। त्यही क्वालिटीकै हो, त्यो क्वालिटीकै पार्ट आउँछ, तर त्यो स्ट्यान्डर्ड प्रोसिजर्सहरू बनाउने, किनभने सबै कुरा त नीतिमा आउने होइन, त्यसपछि पनि काम गर्नुपर्ने हुन्छ नि, गाइडलाइनदेखि निर्देशिकादेखि स्ट्यान्डर्ड्सहरू तोक्नेदेखि त त्यसपछि पनि काम हुन्छन् भने त्यो पार्ट चाहिँ नीतिले बोल्नुपर्छ भन्ने छ भने प्राइभेट सेक्टरलाई इन्करेज गर्नुपर्छ। पिपिपी मोडलको त हामी धेरै कुरा गरेका छौँ, त्यसबाट प्राइभेट सेक्टरलाई यसमा त झन् हामीले अघि फोहोरलाई मोहोरदेखि हरेक कुरा अघि सरले पैसा तिरेर हामीले दिइरहेछौँ भने पछि पैसा तिरेर लिन आउनेसम्म वातावरण बनाउन चाहिँ त्यही प्राइभेट सेक्टरलाई त्यहाँनिर इन्सेन्टिभ छ है देखाउनु पनि महत्त्वपूर्ण हुन्छ होला है भने त्यसमा एडुकेट अवेरनेस र मोनिटरिङ र इभ्यालुएसनको पाटो पनि उत्तिकै महत्त्वपूर्ण छ, जहाँ चाहिँ private sector, CSO, CBO, municipality सबैको रोल हुन्छ भन्नुभयो भने। अर्को भनेको ट्रिटमेन्ट प्लान्ट, सबै चारैवटा अहिलेसम्म नगरपालिकामा जाँदाखेरिको रियालिटी काहीँ पनि ट्रिटमेन्ट प्लान्ट छैन भन्ने हो होइन। त्यो भएर ट्रिटमेन्ट फेसिलिटिज, ट्रिटमेन्ट प्लान्ट्सहरू बनाउनु पर्यो। त्यो ट्रिटमेन्ट प्लान्टहरू बनाउँदाखेरि महत्त्वपूर्ण के छ भन्दा जियोग्राफिक अथवा टोपोग्राफिक भेरिएबिलिटी हेर्नु पर्यो, किनभने सबै माटो सुहाउँदो बनाउनु पर्यो, जे बनायो भने पनि त्यो ठाउँ सुहाउँदो बनाउनु पर्यो। अब लाहानमा एउटा खालको टोपोग्राफी छ, लमहीमा अर्को होला या वालिङमा अर्को होला, सबैमा एउटै खालको त टेक्नोलोजी त हुँदैन भने त्यहाँ कस्तो खालको, कुनैमा त अब लाहानमा सबै प्लेन छ, अब सेन्ट्रलाइजबाट गरौँ, कता कताको बाटोहरू पुऱ्याउँ अथवा केही भनेर सम्भव होला केही अर्थबाट, तर वालिङमा त सम्भव नहुन सक्छ। डाँडामा कतिसमा घर छ भने त्यहाँ कस्तो खालको बनाउने हो त, त्यो अर्थबाट पनि त्यो जियोग्राफिक या टोपोग्राफिक पाटोबाट पनि कन्सिडर गर्दै डेमोग्राफिक भनेको मान्छेहरूको बस्ती कस्तो छदेखि लिएर बस्ती संरचनाहरू कस्तो छ त, कम्पोजिसन कस्तो छ त, त्यो पपुलेसनको कम्पोजिसनले पनि र सोसल फ्याक्टरहरू हेरेर पनि कहाँ बनाउने भन्ने कुरा सोसल्ली कति एक्सेप्टेबल हुन्छ त त्यो कुरा। ल अब स्कुल छ त्यही छेउमानेरि बनाऊ, उदाहरणको लागि ट्रिटमेन्ट बनाऊ, तर एकदम दुर्गन्धित हुन्छ अरे, त्यो अजम्सनमा भनेको मैले भने त त्यहाँनिरको बालबच्चाको स्वास्थ्यलाई त झन् हामीले इमिडिएट असर गर्ने भयो भने त्यहाँ बनाउनु भयो कि भएन, त्यो अर्थबाट पनि र टेक्निकल फिजिबिलिटी पनि हेरेर खतरा एकदम पैसा लाग्ने 10 करोडको एकै उसमा बनाउन पाए र सबै ठाउँको सल्भ गर्ने भए त सजिलो, तर त्यो टेक्निकल्ली र इकोनोमिकल्ली फिजिबल छ कि छैन, हामीसँग स्रोत साधन कति छ, पैसा कति छ, नगरपालिकाले कति जुटाउन सक्छ, बाहिरबाट कति ल्याउन सक्छ, या नगर एकपटक बनाएर मात्रै भएन, त्यसलाई कसरी मेन्टेनेन्स गर्ने, ती सबै सस्टेनेबल पनि हुनु पर्यो ती स्ट्रक्चर्सहरू भने ती सबै विषयवस्तुहरू हेरेर मात्रै बनाउनु पर्यो भन्ने हो भने। र अघिकै पाटोमा टेक्नोलोजीका अप्सन्सहरू के के हुन्छ, जस्तो हामीले सेन्ट्रलाइज भनेर कति ठाउँ सेन्ट्रलाइज भनेको not centre तर कुन ठाउँमा चाहिँ अलिक ठुलो ट्रिटमेन्ट प्लान्ट जहाँ चाहिँ धेरैवटा गाविस या धेरैवटा वार्डहरूलाई समेट्न सक्ने होला, भर्सेस कहाँनिर चाहिँ डिसेन्ट्रलाइज हाउस होल्ड लेभलमा नै गर्नुपर्ने होला अथवा कहाँनिर चाहिँ कम्युनिटी लेभलमा गर्नुपर्ने होला, ती सबै पाटोहरू पनि लाई पनि यसले छुनुपर्छ ताकि त्यो सम्बन्धित नगरपालिकाले आफ्नो टेक्नोलोजीका अप्सन्सहरू ल्याउँदाखेरि प्रायोरिटाइज गर्न सकियोस् कि कुन ठाउँमा कस्तो खालको हुनुपर्छ, सेन्ट्रलाइज मात्रै हो कि या कम्युनिटी गर्नुपर्छ कि डिसेन्ट्रलाइज गर्नुपर्छ कि सबै थोक मिलाएर गर्नुपर्ने हुन्छ त भन्ने कुरा चाहिँ त्यो चुज गर्ने अप्सन्स पनि त्यो नीतिले निर्दिष्ट गरिदियो भने सहज हुन्छ भन्ने हो भने। त्यसै गरेर अपरेसन र मेन्टेनेन्सको स्ट्यान्डर्ड्सहरू पनि त्यो फेसिलिटीको कुनै पनि ट्रिटमेन्ट प्लान्टको हुनुपर्छ, बनाउनुपर्छ, ताकि त्यसलाई एकपटक बनिसके पश्चात अब कसरी फेरि हुन्छ, अपरेट हुन्छ भन्ने पाटोमा पनि हामीले त्यसलाई अरू फेरि एक्सटर्नल उसमै जानु नपरिरहेको त्यही स्ट्यान्डर्ड्सहरूले बोल्नुन् भन्ने पनि हो भने। र इन्फ्रास्ट्रक्चर ट्रान्सप्लान्ट ट्रिटमेन्ट प्लान्ट त बनाइयो, तर त्यो ट्रिटमेन्ट प्लान्ट सँगसँगै आवश्यक हुने अन्य इन्फ्रास्ट्रक्चरहरू जस्तै रोडकादेखि त्यो ट्रान्सपोर्ट गर्ने भेहिकल्सहरूदेखि ती इन्फ्रास्ट्रक्चर चाहिँ हामीले बनाएका छैनौँ भने त त्यो आफैमा ट्रिटमेन्ट प्लान्ट बनाएर मात्रै सम्भव हुँदैन, सक्षम हुँदैन। जस्तै हामीले डिस्पोज गरेर कहाँ फाल्ने भन्ने कुरा नभएको कारणले गर्दा अघि भीमदत्तको सरले भन्नुभयो कि त्यसलाई हामीले लगेर अहिले फाल्न सकेका छैनौँ, किनभने प्राइभेट सेक्टरले फालेकोमा त आफूले फाल्न पाइँदैन जहाँ पाए त्यही भन्नुपर्नेमा नगरपालिकाले नै फाल्न थाल्यो भने त भएन, नगरपालिकाले नै त फोहोर गर्नको लागि मतियार बन्न सक्ने भएन। त्यस अर्थबाट हामीले त्यो पछि हट्नु पर्यो भने त्यो सबै, ताकि हामीले अहिले ट्रिटमेन्ट प्लान बनायौँ तर त्यो ट्रिटमेन्ट प्लानलाई फङ्सनल बनाउनको लागि अरू इन्फ्रास्ट्रक्चर्सहरू बनाएनौँ भने त्यो सस्टेनेबल र फङ्सनल हुँदैन। त्यो भएर अरू इन्फ्रास्ट्रक्चर पनि हेर्नु पर्यो भन्ने हो भने फाइनेन्सियल सस्टेनेबिलिटी मैले अघि नै धेरै भनेको छु, कस्ता कस्ता मेकानिजम्सहरू भयो भने फाइनेन्सियली इन्टरनल सोर्सबाट कति गर्ने, डेभलपमेन्ट पार्टनर्सहरूबाट कति गर्ने, प्रोभिन्सियल र फेडरल गभर्मेन्टबाट सरले भने जस्तै हामीले यति हुनु पर्यो भन्नेमा त्यो कोअपरेसन र कोअर्डिनेसन कसरी गर्ने, प्राइभेट सेक्टर जस्तो वालिङको मेयर साहबले भन्नुहुँदै थियो, अब त म अलि ठुलो ठुलो प्राइभेट इन्स्टिट्युसन्सहरूलाई तिमीले एक वर्षको नाफामा यति पर्सेन्ट चाहिँ फिकल स्लज म्यानेजमेन्टलाई नै गर्नुपर्छ भनेर थोरै 0.05 या कति पर्सेन्ट हुन्छ त्यति भयो भने पनि सपोर्ट गर्न भनेर अब म सर्कुलर जारी गर्छु भन्नुहुँदै थियो भने चाहिँ ती डिफ्रेन्ट मेकानिजम्सहरू हुन सक्लान् ताकि त्यो सस्टेनेबल होस् त्यो सबै सर्भिस चेनमा। त्यो बनाउनको लागि त्यो इन्स्योर गर्नु पर्यो भने कम्युनिटीसँगको, किन हामी त जे पनि अहिले कम्युनिटी लेड डेभलपमेन्ट भयो भने मोर सस्टेनेबल हुन्छ भन्छौँ भने त्यो कम्युनिटी प्राइभेट सेक्टर्सहरूलाई पनि कसरी इन्करेज गर्ने कोलाबोरेसनको लागि भन्ने पनि खाका हुनु पर्यो। र अवेरनेस र एमएनई त सबै उसमा पार्टमा आयो। अब यो भनेको अन्तिमको बाटो छ। यो कसरी चाहिँ सेफ र सिक्योर रूपमा जुन हामी ट्रिटमेन्ट प्लान्टबाट पनि निस्किएको रेजिड्यू, फाइनल रेजिड्यू हुन्छ, मलको रूपमा प्रयोग गर्न सकिन्छ भनिरहेको छ। एउटा लिक्विड फर्ममा हुन्छ, पानीको फर्ममा भने अर्को स्लजको भनौँ स्लरीको फर्ममा होला। त्यो कसरी त्यसलाई व्यवस्थापन गर्ने, मलको रूपमा हुन्छ भने त्यो प्रयोग गर्नको लागि कसरी प्रयोग गर्ने, त्यहाँनिर त्यो लोकल्ली त्यसलाई प्रयोग गर्न सक्ने अवस्था छन् कि छैनन्, लोकल्ली प्रयोग गर्न सक्ने छैनन् त्यसलाई बाहिर लगेर सम्म गराउनलाई कसरी गर्ने होला, त्यो लोकल लेभल एन्टरप्राइजेसहरूलाई कसरी इम्पोर्टेन्टली युज गर्ने होला। र त्यो भनेको सर्कुलर इकोनोमीसँग महत्त्वपूर्ण रूपमा लिङ्क्ड। अहिले सर्कुलर इकोनोमी भनेको त एकदमै बजवर्ड छ हाम्रो डेभलपमेन्ट डिस्कोर्समा कि सर्कुलर इकोनोमी पहिलाकोमा प्रोडक्सन अनि हामीले कन्जम्सन र वेस्ट फाल्ने त्यो इकोनोमी कहाँ जान्छ थाहा हुँदैन। तर अहिले भनेको त्यो इकोनोमीमा पनि अकाउन्टेबिलिटी जोडिँदै आएर मैले प्रयोग उत्पादन गरेको अथवा मैले प्रयोग गरिरहेको चिज कहाँ गएर जान्छ या त्यसप्रतिको अकाउन्टेबिलिटी मेरै हुन्छ भनेर त्यो रियुज रिसाइकलहरूको कन्सेप्ट, यो सर्कुलर इकोनोमी भनौँ, चक्रीय अर्थतन्त्र होला के हो, पहिला प्रोडक्सन बेस्ड अर्थतन्त्र थियो भने त्यो चक्रीय अर्थतन्त्रलाई पनि महत्त्वपूर्ण रूपमा यसले टेवा पुऱ्याउँछ भने, तर त्यसलाई सबैभन्दा महत्त्वपूर्ण देखेको चाहिँ अवेरनेसको पार्ट हो। त्यसलाई म्यानुफ्याक्चर गर्ने, त्यसलाई प्रड्युस गरेर मार्केटमा लिङ्क गराउने एउटा महत्त्वपूर्ण च्यालेन्ज छ, महत्त्वपूर्ण एस्पेक्ट छ। अर्को महत्त्वपूर्ण विषय भनेको चाहिँ त्यो भनौँ टोइलेटबाट निस्किएको मल पनि प्रयोग गर्न योग्य छ है भन्ने हामीलाई जानकारी हुनु, त्यसलाई हामीले एक्सेप्ट गरेर जानु महत्त्वपूर्ण अर्को च्यालेन्ज छ। त्यसको लागि भनेको अवेरनेसको धेरै नै ठुलो भूमिका हुन्छ भन्ने त्यो छ। अब अन्त्यमा भनेको चाहिँ यो पाँचवटा अघिसम्मको त पाँचवटा जुन चक्र उसमा थियो, पाँचवटा सर्भिस चेनको पार्टमा थियो हामीले टोइलेटकोदेखि अहिले अन्तिममा कसरी त्यसलाई विसर्जन, पुनर्प्रयोग र विसर्जनसम्म आइपुग्यौँ। अब यतिमा यो विषयहरू महत्त्वपूर्ण छन्, पोलिसीले यो विषयमा बोल्नुपर्छ, यो विषयमा बोल्नुपर्छ भनेर हामी सबै पाँचवटामा बोल्यौँ। तर यो सबै पाँचवटामा उत्तिकै महत्त्वपूर्ण हुने, तर यी मात्रै विषयमा बोल्दाखेरि अलिकति टेक्निकल विषयमा मात्रै बोलिन्छ, तर अरू महत्त्वपूर्ण विषयहरू चाहिँ छुट्न सक्ने सम्भावनामा ओभरआर्किङ उसमा बोल्नै पर्छ फेरि पनि भन्नेमा चाहिँ टेक्नोलोजी त कस्तो कस्तो के के गर्ने भन्ने चोइसेसहरूको कुरा गऱ्यौँ, तर त्यो टेक्नोलोजी आफैमा कस्तो हुनुपर्छ त भन्दाखेरि अघि मैले भनेको थिएँ टन्न पैसा धेरै लाग्ने, खतरा संसारमा लेटेस्ट टेक्नोलोजी भए त राम्रो, तर त्यो भएर कस्ट इफेक्टिभ हुन्छ, किनभने हाम्रो नगरपालिकाको त्यो मात्रै एउटा फिकल स्लज म्यानेजमेन्ट मात्रै त म्यान्डेट होइन नि, त्यस्ता अरू कति धेरै कामहरू गर्नु त डेफिनेटली छ भने त्यो कस्ट इफेक्टिभ, त्यो रिसोर्स भएको लिमिटेड रिसोर्सलाई हामीले बाँड्ने हो, त्यो अप्टिमम गराउनका लागि कस्ट इफेक्टिभ हुनु पर्यो, फेरि पनि त्यो टेक्नोलोजी एफिसियन्ट हुनु पर्यो, भर्सक एज फिजिबल हामी लेटेस्ट टेक्नोलोजी पनि हुनु पर्यो। र अहिले त हामीले जहाँ जहाँ सम्भव हुन्छ त लोकल मटेरियलहरूको पनि प्रयोग गर्नुपर्छ भन्ने छ भने ती सबैलाई इन्स्योर गराउने खालको इक्विटेबल पनि हुनुपर्छ होला कि मान्छेले सबैले प्रयोग गर्न सक्ने ह्यान्डी पनि हुनुपर्छ। र ट्रिटमेन्टभन्दा ट्रिटमेन्ट सरी यो टेक्नोलोजीभन्दा ट्रिटमेन्ट प्लान मात्रै बुझ्ने पाटो नहोला। टेक्नोलोजी भनेको सफ्ट हार्ड सबै पार्टमा हुन्छ, जसमा भनौँ भेहिकलदेखि लिएर नलेज सबै त्यो पाटोमा हेर्नु पर्यो। हामीले टेक्नोलोजी एज टेक्नोलोजी मटेरियल कुरा मात्रै भनेर भएन भने अर्को जेसीको महत्त्वपूर्ण इस्यु भनेको जहाँ जहाँ महत्त्वपूर्ण छन्, यो भन्नुको अर्थ पोलिसीले पनि यही बोल्छ भनेको होइन, अलिक ब्रडर जहाँ एप्लिकेबल छ त्यो बोल्छ नै, तर जेसीका विषयवस्तु पनि महत्त्वपूर्ण रूपमा इन्टिग्रेट गर्नु पर्यो। र जेसीको विषय इन्टिग्रेट गर्दाखेरि चाहिँ हामीले सधैँभरि महिला, बालबालिका, अपाङ्गता भएका यो सबै पाटोमा हेर्दाखेरि चाहिँ हामीले एकदम रिडक्सनिस्ट अप्रोचबाट केमा मात्रै कि उनीहरू चाहिँ भिक्टिम हुन्, उनीहरू चाहिँ अब दयनीय अवस्थामा हुन्छन्, उनीहरूलाई सहयोग गर्नुपर्छ भन्नेमा मात्रै छ। अघि रोशन सरको कुरा सुनिरहँदा मलाई एकदम खुसी लागेको थियो कि त्यो बेनिफिसियरी हो पक्कै पनि, तर बेनिफिसियरी मात्रै नभएर चेन्ज एजेन्ट पनि हो है भन्ने पनि बिर्स्नु हुँदैन। त्यो दुइटै एङ्गलबाट कसरी इन्टिग्रेट अथवा कसरी युज गर्न सकिन्छ, मेन स्ट्रिम गर्न सकिन्छ भन्ने कुरा हेर्नुपर्छ। र फाइनेन्सिङ मोडालिटीमा भनेको सबै अब फेडरल, प्रोभिन्सियल अघि नै हाम्रो कति धेरै त्यसमा छलफल आइसकेको छ, लोकल गभर्मेन्टले कति आफ्नो आन्तरिक उसबाट राख्नेदेखि डेभलपमेन्ट पार्टनर्स, पिपिपी मोडलमा प्राइभेट सेक्टर्स, सिएसआर भनेको अब प्राइभेट नैबाट उनीहरूको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी के हुनसक्छ भन्नेबाट छ भने इन्स्टिट्युसन्सको पाटो पनि महत्त्वपूर्ण छ। हामीसँग अहिले नै ऐनका स्थानीय सरकारहरूको नै चारवटा जुन मैले भने नगरपालिकाहरूकोमा धेरैवटा इन्स्टिट्युसन्सहरू छन्, त्यहीँभित्रका आफ्ना शाखादेखि युनिटहरूदेखि बाहिर उसमा कति ऐनले नै निर्दिष्ट गरेका सेन्टर छन्, कमिटी छन्, धेरै छन् भने कहाँ कहाँ चाहिँ इन्टिग्रेट गराउनुपर्छ यो विषयलाई भन्ने सबैभन्दा महत्त्वपूर्ण विषय छ। किनभने इन्स्टिट्युसन नभएर पनि काम गर्न सकिँदैन, धेर भयो भने पनि झन् ओभरल्याप हुन्छ फङ्सन्सहरू। त्यो भएर त्यसलाई एकदम चुस्त इन्स्टिट्युसन, रेस्पोन्सिभ इन्स्टिट्युसन्स कसरी बनाउन सकिन्छ त्यो पनि महत्त्वपूर्ण छ। त्यो भनेको चाहिँ पर्टिकुलर जुन नगरपालिकामा काम गरिँदै हो त्यही अनुसारबाट यो इन्स्टिट्युसन राख्ने भनेको कारणले गर्दाखेरि यसलाई चाहिँ अझ इनेबलिङ बनाउनुपर्छ भन्ने भएको भएर सबैको यहाँ राख्नु सम्भव भएन। त्यो अनुसारबाट हरेक नीतिमा चाहिँ यस्तो यस्तोलाई गर्न राम्रो हुन्छ भन्ने पाटोबाट त्यो रेकमेन्डेसन अथवा त्यो पोइन्ट्सहरू त्यो नीतिमा, नीतिको ड्राफ्टमा नै आउने हुन्छ, जुन हामी पछि छलफल गर्न सक्छौँ। र पब्लिक पार्टिसिपेसन त अल लेभलमा हुनुपर्छ भन्ने छँदैछ, अवेरनेस पनि छ, कम्युनिटी बेस्ड क्यापासिटी बिल्डिङ सबै क्षेत्रका सबै इन्स्टिट्युसन्स धेरै अहिले कम छोटो छोटो बनाउन खोजेको हो। क्यापासिटी बिल्डिङ पनि सबै लेभलमा चाहिन्छ, त्यो पाँचवटै यसमा जुन जुन भनेको छ सबैमा चाहिन्छ। सबैको कसको क्यापासिटी बिल्डिङ भन्दा नगरपालिकाभित्रको उसको होला, त्यहाँभन्दा बाहिरको सबै निकायहरूको गर्नुपर्छ भने एमएनई पनि कन्टिन्युस उसमा हुनुपर्छ भन्नेमा मैले एकदम स्पिड उसमा जान खोजेर वकिलले भनेको छोटो समयमा यहाँ सिद्ध्याउन चाहेँ। केही हजुरहरूको कमेन्ट, सजेसन, यसलाई अझ कसरी परिष्कृत गर्न सकिन्छ भन्ने केही छ भने म रिक्वेस्ट गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद जोनी मैनालीज्यू। र अबको क्रममा यस महत्त्वपूर्ण प्रस्तुतिका लागि उहाँलाई धन्यवाद सहित मायाको चिनो ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मायाको चिनो लिने हो र त्योभन्दा अगाडि म फ्लोरबाट तपाईँहरूमध्ये कसैसँग उहाँलाई सोध्नुपर्ने कुनै प्रश्नहरू छन् र अरू केही कुराहरूमा स्पष्ट हुन चाहनुहुन्छ भने प्रश्न गर्न पनि फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु।
धेरै धन्यवाद, तपाईँको प्रस्तुतिकरण धेरै नै क्लियर एन्ड कन्साइज थियो। मेरो नाम अञ्जली हो। सायद मैले स्टेक होल्डर्सको जुन तपाईँको त्यो कलम छ त्यसको रोल्स क्लियर नभएको हुनसक्छ, तर हाउस होल्ड्स मैले देखिनँ त्यहाँ।
हाउस होल्ड्सहरू कति इम्पोर्टेन्ट हुन्छ होइन, उहाँहरू पनि त्यहाँ हुनुपर्ने जस्तो लाग्यो मलाई। अनि अर्को चाहिँ नि अब ट्रिटमेन्टको कुरा ल्याउनु भएको छ होइन, ट्रिटमेन्टमा चाहिँ नि अब ट्रिटमेन्ट टेक्नोलोजी तपाईँले एन्ड युजको पनि पोलिसीमा राख्नुभएको भएपछि अब एन्ड युज बेस्ड टेक्नोलोजी अप्सन्सहरू पनि हेर्ने भन्ने अब त्यो खुल्नुपर्छ कि पर्दैन I don't know, तर त्यो पनि चाहिँ इम्पोर्टेन्ट भएकोले मैले यहाँ उठाउन चाहेको। अनि अर्को अब यो डिस्पोजल र एन्ड युजमा चाहिँ तपाईँले मन्योर र फर्टिलाइजरमा मात्र फोकस गर्नुभएको छ, अब सायद त्यो कन्साइज अरू पनि छन् होला भित्र, तर मन्योर र फर्टिलाइजर मात्र आएकोले यो सोसियल एक्सेप्टेबल एन्ड युज अप्सन्सहरू के हुनसक्छ त्यो एक्सप्लोर गरेर what is feasible and acceptable त्यो आइडेन्टिफाई गरेर अनि त्यसपछि त्यसको बेसिसमा लाने भन्ने म अप्रोप्रिएट हुन्छ कि instead of just focusing on fertilizer र मन्योर्स जस्तो लाग्यो। यी दुई तिनवटा कुरा। धन्यवाद।
बिर्सेला भनेर म यो क्विकली एड्रेस गरिहालौँ अनि अर्को क्वेसनमा जाउँ। एकदमै धेरै धेरै धन्यवाद यहाँले कि जस्तो अरू पनि धेरै स्टेक होल्डर्स छ बाँकी नै पनि, कि जस्तो रिसर्च इन्स्टिट्युसन, एकाडेमिक इन्स्टिट्युसनदेखि धेरैको रोल त्यहाँ छ अझै आउनलाई। तर हाउस होल्ड मैले नै पनि जसका लागि बनाउनु त्यसैको छुटिरहेको थियो, धेरै धेरै धन्यवाद त्यसको लागि। अर्को अब जुन टेक्नोलोजीको चोइसेस र एन्ड युजको पाटोमा पनि गर्दा चाहिँ मैले यो चाहिँ यो वकिलको मात्रै हो, इन्जिनियरहरूसँग मैले बस्नै बाँकी छ, त्यो छलफल गरेर पक्कै पनि यसलाई अझ समृद्ध उसमा आउँछ होला। इन्जिनियर साहबहरूले पनि मलाई अझ त्यसमा रेकमेन्ड गर्नुहुन्छ होला। यो चाहिँ वकिलको दिमागले मात्रै सोचेको भयो अहिले, अब त्यो पक्कै पनि आउँछ होला। तर फर्स्ट हाउस होल्डको लागि धेरै धेरै धन्यवाद त्यसमा। अरू क्वेसन्स?
एकदम म गोविन्द श्रेष्ठ, वाटर एडमा पछिकै काम गर्छु। यो विशेष गरी एकदम यो म दुई तिनवटा एङ्गलबाट चाहिँ, एउटा चाहिँ जो यो बिल्डिङ ब्लक्सको एङ्गलबाट पनि तपाईँले हेर्नु भएको देखियो होइन, अनि ह्युमन राइटको प्रिन्सिपलबाट पनि धेरै कुराहरू आएको देखिन्छ। त्यसमा चाहिँ त्यसको कन्टेन्टका कुराहरू र नन डिस्क्रिमिनेसन, गभर्नेन्सका सबै नै देखियो। यो मैले भन्न लाग्यो, उहाँले भनिदिनु भएको छ, म फेरि थप्न चाहन्छु। यो ह्युमन राइट्सको र यो प्रिन्सिपलमा यो एक्सेप्टेन्स भन्नु हजुर मैले होइन, त्यो अलिकता चाहिँ उहाँले सोसियल एक्सेप्टेन्स भन्नुभयो, त्यो एक्सेप्ट जुन ह्युमन राइट्सको कुरा त्यो एउटा अलिक क्लियरली चाहिँ आउँदा अझ राम्रो हुन्छ होला। अनि फाइनेन्सिङ सबै इन्स्टिट्युसनकोमा आयो, अब सबै भइसके लास्टमा प्लान भएन भने चाहिँ केही हुँदैन होइन। त्यो एउटा चाहिँ त्यो म्युनिसिपालिटीको रोल पोलिसी मात्र भएर हुँदैन होइन, अनि प्लान भएन भने फेरि त्यो स्ट्रक्चरले काम गर्दैन। यो दुईवटा चिजमा चाहिँ इम्फासिस कतैबाट तपाईँले खोज्नुभयो भने सायद राम्रो हुन्छ होला। मलाई चाहिँ राम्रो लाग्यो, धेरै सिकियो। Thank you.
Thank you very much. प्लानको पाटोमा सोसियल एक्सेप्टेबल चाहिँ मैले सोसियल भनेर राखेकोबाट अलिकति हुन्छ कि भने त्यो एकदमै धन्यवाद त्यसको लागि। अनि प्लानहरू राख्ने पाटोमा पनि त्यो कुरालाई म कन्सिडर गर्छु। Thank you. अरू क्वेसनहरू?
Thank you madam, धेरै एप्रिसिएट प्रेजेन्टेसनलाई। र विशेष गरी यो फिकल स्लजको विषयलाई लिएर अलिकति हामीले अध्ययन गर्दाखेरि सोलिड वेस्ट म्यानेजमेन्टको भन्दा पनि फिकल स्लजले अलिकति डिजास्टर लिने देखिन्छ। त्यसको लागि कुनै ट्रिटमेन्ट प्लानको पनि अहिले कन्सेप्ट पोलिसी बनाएको छ। सेफ्टी ट्याङ्कीको लागि अनिवार्य रूपमा तपाईँले घर घरमा राख्नुपर्ने, तर त्यो सेफ्टी ट्याङ्की टर्म एन्ड कन्डिसन कुनै समयमा फुल हुने र त्यसको विसर्जन गर्ने ठाउँमा व्यवस्थापन हुन सकेको छैन। त्यसकारण एज ए पोलिसी मेकर हो, हामी इम्प्लिमेन्टेसन गर्ने पनि लोकल लेभल गभर्मेन्टमै हो। तर यो हिसाबमा किन लोकल गभर्मेन्टले अलिकति ट्रिटमेन्ट प्लानको लागि कन्सेप्ट वा त्यो फिल्ड किन खोजी गरेका छैन, यसमा अलिकति यस विषयमा पोलिसी मेकरले जानुपर्छ भन्ने लाग्छ। सोलिड वेस्ट म्यानेजमेन्टको लागि त अब तपाईँको घर घरबाट हाउस होल्डबाट फोहोर सेग्रिगेसन गर्दै गइसकेपछि अब अर्ग्यानिक र नन अर्ग्यानिक फोहोरको एक हिसाबले कन्सन्ट्रेसन भइसकेको स्थिति छ। तर पब्लिकले जुन किसिमले उहाँहरूले हामीलाई एस्योर गर्नुपर्ने हो त्यो एस्योर गरेको पाइँदैन। र सडकमा जुन किसिमले हामीले डस्टबिनहरू राखेका छौँ, त्यसलाई म्याक्सिमम् रूपमा युज गरेको पाइँदैन। त्यस कारण यो अवेरनेस कार्यक्रम पनि आफैमा कमी हो जस्तो लाग्दैन, सबै अवेरनेस भइसकेको देखिन्छ, तर पब्लिकले यसमा नेग्लिजेन्स गरेको देखिन्छ। त्यसकारण यसलाई अलिकति म्यानेज गर्ने उपायहरू केही छन् कि? र यो हिसाबले गइयो भने मैले एउटा अनुभव भएको थियो, काठमाडौँ महानगरपालिकाको 19 वडाको तपाईँको सेफ्टी ट्याङ्की 6 फिट अल्को सेफ्टी ट्याङ्की तपाईँले अहिले भने जस्तै म्यानुअली बेगर अरू त्यसलाई क्लियर गर्न सकिएन। त्यो क्लियर गर्न नसक्दाखेरि झन्डै झन्डै मानिसको त्यहाँ दुई तिनजना मान्छेहरूलाई निकै क्षति हुनबाट जोगाउन सक्सेस भइयो। त्यस कारण यो 6 फिट भने त मभन्दा पनि हाइटवाला ड्रेन छ। त्यस कारण त्यस्तो किसिमको अव्यवस्थित तरिकाले जुन किसिमले फोहोरहरू वा ड्रेनहरूलाई युज गरिरहेको छ, त्यहाँ तपाईँको वध गर्ने परिपाटी पनि छ। जुन किसिमले राँगा भैँसीहरू काटिन्छन् ती नचाहिने चिजहरू त्यही ड्रेनमा हालेको पाइन्छ। त्यसकारण यो हिसाबको परिपाटीलाई वध गर्ने परिपाटीको उपत्यकाबाट अन्त्य गरेर फ्रोजन मिटको रूपमा जाने, जुन फ्रोजन मिटमा तपाईँको यसमा त्यो पनि एउटा बोलिदिनुपर्छ भन्ने लाग्छ। तपाईँको झन्डै झन्डै 300 किलोको राँगोको मासु, भैँसीको मासु तपाईँको 100देखि 150 किलोसम्म रहन्छ, बाँकी वेस्ट नै हो। त्यो वेस्ट खाली उपत्यकामा र जुन किसिमले राँगा भैँसीहरू सप्लाई गरिन्छ, जुन ट्रकमा ल्याइन्छ, त्यो किसिमको परिपाटीको अन्त्य गर्ने हिसाबले पनि अलिकति सचेत गराउँदै गइयो भने जहाँसम्म लाग्छ मलाई फोहोरको केही भोल्युम घट्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
Thank you sir. मैले सबैमा एकदम महत्त्वपूर्ण कि डिजास्टर म्यानेजमेन्टको पाटो पनि राख्नु पर्यो है भन्ने म एकदम त्यो महत्त्वपूर्ण रूपमा र अन्य उठाउनु भएको विषयहरूमा जहाँ जहाँ सान्दर्भिक हुन्छ पक्कै पनि त्यसलाई एड्रेस गर्न कोसिस गर्छु।
एकदमै राम्रो प्रस्तुति गर्नुभएको छ, तर मलाई अलिकति एउटा पाटो यसमा अलिकति अझ छुट्यो कि भन्ने लागेको चाहिँ के हो भने, कुनै पनि पोलिसीले चाहिँ नि गाइड गरेर त्यो नीति अन्तर्गत नगरपालिकाहरूले ऐन बनाउने, कार्यविधि बनाउने किसिमले गएको हुनाले यो चाहिँ टेक्निकल पाटो असाध्यै महत्त्वपूर्ण छ, त्यसको कुरा र स्टेक होल्डरको कुराहरू आएको छ। तर यसको गभर्नेन्स सिस्टमको कुरा चाहिँ जस्तो कस्तो प्रकारको मेकानिजम बनाउनु पर्छ त, जस्तो त्यहाँ इन्भल्भ हुने स्टेक होल्डरहरूको त्यो ड्राइभ गर्नेमा सेन्ट्रल रोल कसले खेल्छ? अभियसली नगरपालिका होला। तर त्यहाँ प्राइभेट सेक्टर इन्गेजमेन्ट लगायतको कुरा आइसकेपछि त्यहाँ चेम्बर अफ कमर्स, उद्योग वाणिज्य सङ्घका कुराहरू, त्यहाँको चाहिँ नि इन्भेस्टमेन्ट गर्ने चिजहरूको यसको एउटा संयन्त्र र संरचनाको परिकल्पना पनि गर्न सकियो भने बल्ल त्यो चाहिँ नि अलिकति इम्प्लिमेन्टेसनमा लैजाँदाखेरि उपयुक्त हुन्छ कि भनेर हेर्दाखेरि टेक्निकल पाटो, गभर्नेन्स सिस्टम र सस्टेनेबिलिटीको चाहिँ नि पाटो, यो तिनवटा प्रमुख चिजहरूलाई चाहिँ नछुटाइकन बनाउन पर्छ कि भन्ने लागेर मैले यो सुझाव दिएको छु।
Thank you very much for एकदम राम्रो सुझावको लागि। त्यसलाई पोलिसीमा राख्ने, फेरि अबको ड्राफ्ट बन्नेमा राख्ने प्रतिबद्धता राख्छु। अरू प्रश्नहरू? हजुरहरूको प्रश्नको लागि, सुझावको लागि, कमेन्टको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद जोनी मैनालीज्यू। र अबको क्रममा उहाँलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन नेपाल नगरपालिका सङ्घका अध्यक्ष अशोक कुमार बेन्जु श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।